ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ, बोली झगडा पर्छ, नबोली दुरी बढ्छ। न तिमीले बुझ्यौ न मैले बुझेँ, अब भन जिन्दगी कसरी चल्छ। समस्या बुझाइ। मानिसले भन्छ बोली झगडा पर्छ। भावनाहरू व्यक्त गर्दा टकराव वा असहमति उत्पन्न हुन सक्छ। नबोली दुरी बढ्छ। मौन हुँदा सम्बन्धमा दुरी, अस्वीकृति वा बुझाइ बढ्छ। न तिमीले बुझ्छौ न मैले बुझेँ, समझदारीको अभाव, अज्ञानता र भ्रामक सोचको सङ्केत हो यो। अर्थात् जीवन र सम्बन्धको वास्तविक चुनौती सन्तुलन र जागरुकता हो। आध्यात्मिक दृष्टिकोणमा अहङ्कारको भूमिका। जब हामी बोल्छौँ, झगडा अक्सर अहङ्कार, स्वार्थ वा डरका कारण हुन्छ। जब हामी मौन बस्छौँ, दूरी र अलगाव अहङ्कार असुरक्षाले बढाउँछ। अत समस्या स्वभावमा होइन, हाम्रो प्रतिक्रियामा छ। दोस्रो, सत्यम र संयम। योग र वेदान्तले भन्छन्, सत्य बोल तर अति आक्रामकता बिना, मौन रह तर संवेदनशील स्नेही रह। सचेत संवाद बराबर समझदारी र प्रेमको आधार हो भने मौन बराबर संयम र आत्मनियन्त्रण हो। तेस्रो, सम्बन्ध र चेतना। जीवन र सम्बन्धमा मुख्य दुई कुरा समझदारी हो, कन्सियस अवेरनेस। जब दुईजनाको चेतना स्पष्ट हुन्छ, झगडा वा दूरी स्वतः न्यून हुन्छ। चेतना कम भई संवेदनशीलता र समझदारी कम हुन्छ र दूरी बढ्छ। गहिरो सन्देश। जीवन एक प्रक्रिया हो, सङ्घर्ष र प्रेम दुवैलाई समेट्ने यात्रा। सम्बन्धमा सही बोल्ने र सही मौन रहने कला सिक्ने आध्यात्मिक अभ्यास हो। हामीले बुझ्नुपर्छ कि कसैलाई बदल्न खोज्नुभन्दा आफैलाई जागृत बनाउन महत्त्वपूर्ण छ। सूत्रको रूपमा समझदारी प्लस प्रेम बराबर सन्तुलित सम्बन्ध, अहङ्कार माइनस प्रेम बराबर झगडा र दूरी। समझदारी प्लस प्रेम बराबर सन्तुलित सम्बन्ध के हो? समझदारी भनेको अरूको दृष्टिकोण, भावना, परिस्थितिको वास्तविकता बुझ्ने क्षमता हो। प्रेम भनेको बिना शर्त स्वीकार, धैर्य र संवेदनशीलता हो। जब यी दुई समानुपातिक रूपले प्रयोग हुन्छन्, झगडा कम हुन्छ, दूरी घट्छ, सम्बन्ध स्थायी र सुदृढ हुन्छ। सूत्रको रूपमा सम्बन्धको अनुपात भनेको समझदारी मल्टिप्लाई प्रेम। अर्थात् जहाँ समझदारी छ तर प्रेम छैन, त्यो सम्बन्ध शुष्क हुन्छ, सुक्खा हुन्छ। जहाँ प्रेम छ तर समझदारी छैन, त्यहाँ भावनात्मक उथलपुथल हुन्छ। दोस्रो, अहङ्कार माइनस प्रेम बराबर झगडा र दूरी हो। अहङ्कार, इगो, आफ्नै दृष्टिकोण, स्वार्थ, इगो प्रतिक्रिया हो। प्रेम अहङ्कार कम गर्ने, सम्बन्ध सन्तुलित राख्ने शक्ति हो। यदि अहङ्कार बढी भयो र प्रेम न्यून भयो भने झगडा हुन्छ, असहमति, दूरी उत्पन्न हुन्छ। यदि प्रेम बढायो, अहङ्कार स्वतः कम हुन्छ, सम्बन्ध बलियो हुन्छ। सूत्रको रूपमा झगडाको अनुपात भनेको अहङ्कार माइनस प्रेम हो। व्यवहारिक अर्थ, जीवनमा समझदारी र प्रेमलाई बढाउनु, अहङ्कारलाई घटाउनु मुख्य मन्त्र हो। झगडा वा दूरी देखियो भने के मेरो अहङ्कार बढी भयो, मैले प्रेम र समझदारी देखाएँ कि छैन भन्ने कुरा आत्मविश्लेषण गर्नुपर्छ। व्यवहारिक अभ्यास। पहिलो, सक्रिय सुन्ने अभ्यास। सुन, बिना शर्त स्वीकार, प्रतिक्रिया सोच विचार गरेर दिउँ। दोस्रो, शान्त संवाद, भावना स्पष्ट होस्, आलोचना बिना। तेस्रो, आत्मप्रतिबिम्ब। झगडा वा दूरी देखा पर्यो भने मेरो प्रतिक्रिया कहाँ गलत भयो भनेर आफैले सोध्नु। चौथो, ध्यान, मौन अभ्यास। दैनिक 10-15 मिनट मौन बस्ने, मनलाई स्थिर राख्ने। अन्ततः जीवन यसरी चल्छ, माया, समझदारी र जागरुकता बीच सन्तुलन बनाउँदै। झगडा र दूरी दुवै स्थायी हुन्, तर चेतना स्थायी हुन्छ। चेतना बढाउँदा जीवन स्वतः सरल र सौहार्दपूर्ण हुन्छ। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।